निक्ल्यो है, निक्ल्यो है।
घिमा
ल ल, ए भैँसीको सिङ तान्न त साह्रो गाह्रो हुन्छ त। ल पास। ए छाची कुसी कुद्दै रहेछ। छोरो गुम्बस भराउनु पहिले
भाले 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 भाले
काट छोरो। Hi everyone, so I hope सबैजना आरामै हुनुहुन्छ होला। म नि एकदमै आरामै छु। सो अस्तिको हप्ता जस्तै आज पनि हाम्रो श्रमबार। अहिले नि हाम्रो चाहिँ धमाधम श्रम भइरहेछ यहाँ। श्रम गर्ने काम जारी छ। अहिले यतिजना भेला भएका छौँ। अस्ति त हामीहरू 5जना थियौँ। सो अहिले चाहिँ हामीहरू 8जना जति छौँ। सो त्यही हो गाइस, सबैजना तपाईँहरूको प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला। फेसबुकबाट हेर्दै हुनुहुन्छ भने चाहिँ फेसबुकलाई फलो नि गरिदिनु होला। सो युट्युबबाट हेर्दै हुनुहुन्छ भने, युट्युबमा पहिलोपटक हुनुहुन्छ भने चाहिँ मेरो युट्युबलाई पनि सब्सक्राइब पनि गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। सो यस्तै यस्तै भिडियो लिएर म आइरहनेछु। गाइस, अहिले नि हाम्रो श्रम आज चाहिँ हामीहरू 8जना छौँ। अस्तिको शनिबार चाहिँ हामीहरू 5जना थियौँ, आज 8जना। हामी क्रमशः प्लस भइरहेछौँ। सो आज 8जना, एकदमै धेरै रमाइलो भइरहेछ। सो रमाइलो नि अब परतिर पनि बाटो धेरै खोलेका छौँ। सो त्यही हो गाइस। ल ल ल ल ल, है निक्ल्यो है, निक्ल्यो है।
तर आङ्गा काँचो लाग्दैन धेरै।
ल ल ल, निक्ल्यो है, निक्ल्यो है।
घिमा
ल ल, ए भैँसीको सिङ तान्न त साह्रो गाह्रो हुन्छ त। ल पास। ए छाची कुसी कुद्दै रहेछ।
या
लु त अब यसलाई हटाउँदा सट्ट।
पक्राइदिन नि छेउ
यहाँ म्याम लोस्न छ मान्छेको छेउमा राखौँ है। बिस्तारै बिस्तारै।
नको
ल ल ल ल, अब यो ठुट्टालाई नि ताल आइयो आज चाहिँ। छोरो गुम्बस भराउनु पहिले
भाले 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 भाले।
काट छोरो। ल ल ल ल ल ल ल ल, धेरै राम्रो भयो न।
राम्रै भयो। या त म छेतरमा नौ त्यसै चाहिँ भाले पोथी भनेर पोथी र भाले भाले ल
मान्छे भेलाउने क्रम जारी छ। अब अहिले चाहिँ यहाँ खन्दै गरे हो, यो हटाउँदै गरे हो।
थाहा छैन भाले भाले किन्छ।
तल्लो हाम्रो 3 भाइको टोली छ अर्कै। आज चाहिँ बाटो कम्प्लिट हुन्छ हुन चाहिँ कति बेला हुने हो गाइस। यो चाहिँ अहिले चाहिँ अब यो ठुङ्गाना फाल्न बाँकी छ। त्यस पछाडि यता अनि त्यस पछाडि यहाँ तलतिर छन चाहिँ अलिक धेरै छ। यो चाहिँ ठुलो ढुङ्गा हो, बिस्तारै बिस्तारै सार्दै हो। ल है त, ल है, ल है, तिनजनाले उचालौँ त,
दुईजना लाएछ
नचिप्लिने गरी राखौँ। सके उँभो चिप्लस, उँधो नचिप्लस।
के भने गाडी बान्नु नपियो।
आज त अलिक जन भेला भएको छ अस्तिभन्दा।
ओहो साथीहरू हो र
आजको हाम्रो श्रममा क्रमशः बढिरहेछ।
म कतै छाको
यसमा त गाडी त हिँड्छ अहिले त। माथि एउटा छ, यो एउटा फ्याँक्यौँ। यो आज चाहिँ हाम्रो चिम्चिमाको श्रमदाताहरू यतिजना छौँ। दुईजना पानी लिन जानुभएको छ। ढुङ्गा त अस्ति चाहिँ सिमेन्ट बन्ने निस्किएको थियो, अहिले त यो त माटो बन्ने निस्किएको छ।
माटो होइन जेठामा लछि मसिनै मगाएर साराम त हो।
यो मल हुन्छ साँच्चै।
बिस्तारै बिस्तारै।
आमा मिसाएर खान्छ भाइ।
ए मसँग भ्यान पछि बसेको त।
ए आमा त अना चाहिँ पिङचुङको भनेर हेपेको
होइन नि, भेनाहरूलाई टेक्यो अरे भने त जोगाउनु पर्यो नि। बिस्तारै के।
तर फेरि साथीहरूले फाटिलो
लु त,
बाँच्नु त पऱ्यो नि।
लु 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 साइला, ल दुईजना। यो चाहिँ ढुङ्गा पल्टाउँदै हो।
फेरि कति बाह्र रोटा भन्दा पनि फेरि कुली थाहा चाहिँ खायो भने त छानो सानो सानो पोरी हो गाडी।
सो गाइज, अब यति छ, सकिन लाग्यो। अनि यता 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 गरेर यता अलिकति अलिकति आजको श्रमदान 6 बजी चाहिँ ठ्याक्कै सकिने रहेछ। धेरै गाह्रो चाहिँ गाह्रो छ। सो आज चाहिँ दोस्रो हप्ता, अब हाम्रो दुईवटा शनिबार श्रम भइसक्यो। अब हामीले यसलाई कन्टिन्यू दिन सक्यौँ भने सबैभन्दा राम्रो। सो अस्ति 5जनाले सुरु गरेको, आज त हामीहरू 8जना 9जना जति भइसक्यौँ। काम भन्ने यस्तो भइरहेछ श्रममा धमाधम। अब आजदेखि चाहिँ यहाँ गाडी चल्छ।
हाम्रो पापा सिकेर सिकेर मामै कपिल वाल
रमाइलो नि रमाइलो छ आज, हाँस्दै हाँस्दै।
केमी खाम्रो त्यो केमी म्याम खाम्रो कि
अब सङ्कटकालको कथा।
सङ्कटकाल क्या त्यतिबेला माओवादीको थियो। अनि सन्तोषिलो हाम्रो पनि नेपालमा थिए, पाखेको सकलीसँग थिए जुत्ता पछि आमा त्यसरी पाखरी बासा पनि बसियो एक हप्ता। आज नेपाल खुल्छ भनेर हिँडेको फेरि वनले गिम म के गरौँ नआउँदा नआउँदा अनि चाखे मसँग तुमकन दोकानसँग खोला मुची खोला मुचेपछि बसिरहेछ प्लेट सागमा गम कि गम खाइसक्यो 3 प्लेट चुङ हो। अनि म कहाँसँग अरे
बाहिर जानु पनि पर्यो।
भुँडी दुखेर गाँठे गएर घुरिङ गर्छ यता गर्छ उता गर्छ। अब यो रोटपी हग्नु भएन है, कहाँ हग्नु, टोपीमा हग्नु त फाटियो। अनि त्यो गइयो, जाँदा त चौकीदेखि अनि गएर बाँसघारीमा त छोरी है चाहिने गोबर आनन्द भएर टुइँ टुइँ हिँडेर यस्तो गर्दा आएँ। पछाडि च्याप्नु यसो लापे मनमा चाहिँ अनि त्यहाँ तान्दै भित्र घर किन बोकेको सङ्काल थाहा छैन खुकुरी भन्छ। अब के यहाँ अब लाएर घिम ह्याम पऱ्यो नि।
लाटाउनु भयो।
हाँसेँ हाँसेपछि त्यसपछि हाँसेँ अन्त 20 मिनट भइसक्यो खुकुरी दिँदैन माछे, के गरौँ कसो गरौँ माया सबभन्दा खुकुरीको माया लाग्यो। सानो छ थियो है, सानो थियो, माया लाग्यो। अनि के भने सोचेँ भने अब दिँदैन, कुती छोरी जस्तै कुही के अरे कुही थाला गामला चाहिँ यस्तो गर्नु थालेको के हो भन्दा अर्को ठुलो के कहाँ सुन्नु यो त्यो ठुलो चाहिँ आशै रहेछ मसा त्यो केटी र एउटा केटा निकाल्यो, त्यो केटीले समाएको नि त के भन्छ के खुकुरी बोक्नु भएन नि तानेको नि यता लाटोमा चाहिँ के बोल्दैन मुख आउँदैन कहाँ उनीहरूले बोल्छौ त त्यहाँदेखि त ए ल तिमीले त कहीँ फेरि अर्को गमला नै छिर्नु मगर त्यो त दिइहाल्यो दिइहाल्यो त्यो के त्यो लाटो के त्यहाँदेखि अबदेखि नबोक्नु या त हेरिरहेको थियो तिन चार मेन खाने ती मरि मरि घिसा
लास्टै कमेडी भयो नि त नि।
म राम्रो बोल्यो भने नि कति दिन थुन्थ्यो मलाई
नबोलेर बस्नुभयो सङ्कटकालमा।
अब पुरै केरा मान्छे को छ यसो के छ भने बोलाउँथ्यो नि त नि। ल त्यहाँदेखि त्यहाँदेखि चाहिँ दबे कम्मर पनि खालि सिरम बराइसक्यो।
मुख नआउने भएपछि पछि हो।
अब म खातेर हुन् तर सिरम बर त सिरम थाहा त चिन नि।
ल साह्रै रमाइलो भयो, कमेडी चाहिँ यतिको हुनुपर्छ।
सङ्कटकालले गर्दा हो क्या साह्रै। आउने बेलामा चाहिँ कहाँ गयो खोज्दै आउँदो रहेछ, झन्डै खोजेपछि म फेरि निनामीको भएर जान काम होइन। कहाँ गइसक्यो थलामा चाहिँ यो त बोल्दो पो रहेछ त, लाफेर लाफे भानी भानी गाउँ खोज्न ठ्याक्कमा त्यति फेरि हिँड्ने बस्यौँ ठाउँ मात्रै नेपाल फेरि खुल्यो। त्यसो त भयो के हामीले
यो चाहिँ खाल्टा पुर्नलाई ढुङ्गा बोक्ने काम छ, काम भइरहेछ।
चार पाडी भएको नबी।
साथीहरू आउन बाँकी नै छ। यो चाहिँ वाल लाउँदै गरे हो, भत्केर के फेरि कोही टोली यतै धमाधम छ
चाहिने भाउजू चाहिने हो कोलो निम्कला
गाइज। यस्तो छ है। अब ढुङ्गा पास हुँदैछ यहाँ, ट्याक्क यो ढुङ्गा पास हुने सिस्टम, यो पास सिस्टमले चलिरहेछ। तलभित्रको ढुङ्गा निकाल्ने काम। वा वा वा,
तर लुङ चाहिँ पिनी गएको ठेमेको न है।
ल अब म नि लाइनमा बसेँ है त। यस्तो अवस्था छ है, माटो बोकेर पुर्नुपर्ने ठाउँ ठाउँमा चाहिँ यस्तो चट्टान छ त यहाँ माथि चैटिल मुनि बग्दैछ, त्यही भएर यो चाहिँ वाल लगाएको। धान घाँसैले पुगेको नि, माटै चाहियो।
के हो त्यो त जमासी
न तो गाउँमा
अर्को साथी छ पाचे गेम थियो है तर थपा चाहिँ
फेरि हाम्रो भाइको जोस जाँगर हेर्नु है, सक्नु पर्यो नि।
यस्तो चाहिँ हो के बाह्र यस्तो चाहिँ अनि यस्तो गर्ने हो।
यत्तिको चाहिँ हुनुपर्छ के, यत्तिको चाहिँ फटा फटा छ।
आउनु यता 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 माथि सिरानमा, सिरानको यो खोपमा।
थकाली मुनि जय शम्भो।
वा धेरै राम्रो। सो गाइस, अब चाहिँ हाम्रो श्रमको काम सकियो, ठ्याक्कै अहिले 6 नि बजिसकेको छ। अब हामी छुट्ने बेला नि भयो। सो आजको श्रमको बारेमा चाहिँ हाम्रो श्रमदाताहरूसँग म केही कुरा बुझ्छु, उहाँहरूले कस्तो प्रतिक्रिया जनाउनुहुन्छ, के भन्नुहुन्छ। सो हेर्नुहोस् है त, आजको श्रम कस्तो भयो, तपाईँबाटै सुरु गरौँ, तपाईँ के भन्न चाहनुहुन्छ?
आजको सम्झेस राम्रै भयो भनौँ न, हाँसी खुसी बिताइयो। तर चाहिँ दाँतमा देखेको छ होला, त्यो चाहिँ नहेरिदिनु होला होइन। राम्रै गरियो चाहिँ भाइहरूको एउटा सल्लाह उल्लेख गर्दा होइन, राम्रै भयो भनौँ।
हजुर,
त्यही भएर तपाईँहरू भदैनी पनि आउँदै हुनुहुन्छ, उहाँ पनि बोलिदिनु होला।
अनि यहाँदेखि उता चाहिँ तपाईँ श्रम अब आउँदो प्रत्येक महिना 4 दिन चाहिँ श्रम गर्ने भन्ने कुरा छ, यसमा के छ तपाईँको विचार?
त्यो ठिकै छ, सबै आउनुपर्छ समिति छुपमा।
त्यसो भने तपाईँको सहमति छ होइन त?
हजुर हजुर, ज्यू
प्रत्येक शनिबार हामीहरू एक दिन श्रमबारको रूपमा चाहिँ काम गर्छौँ होइन?
ज्यू, गर्नुपर्छ।
ल ठिक छ। अस्ति पनि हामीहरू 4जनादेखि सुरु 5जनादेखि सुरु गरेको, आज 8जना जति भयौँ।
ज्यू हजुर।
सो हेरौँ अब
असल
यो सबै तलतिर देख्यो भने सबै हामीले आज चाहिँ खनेर चाहिँ सबै झरेको माटोहरूलाई चाहिँ हामी हटाइसक्यौँ। अब हटाउँदै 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 हो, अब चाहिँ गाडी छिर्ने। अब यहाँ अलिकति छ, त्यसलाई सकिएपछि चाहिँ
सुन्ने बारे घर त बिहान म मेसिन गएर
यस्तो छ है अवस्था।